होइन खै।
नमस्कार।
मेरो लाइभ हेरेर बसेकी खै चियावाली भन्दै कस्तो होइन।
अनि यहाँनिर यहाँ हेर्नु त 800 900 पुगेर अनि यहाँनिर कमेन्ट कुदाउनु भयो, अनि यता हेर्नु परेन त अर्को मोबाइलबाट।
अनि मेरो लाइभ किन हेरेको त नि?
अनि तपाईँले बोलाएको हो कि होइन भनेर, नभए त मेरो भ्युअर्सको त अनि उनी छैन, भरोसै छैन।
तपाईँलाई भ्युअर्सले कति माया गर्नुहुन्छ अनि तपाईँलाई कसको भरोसा लाग्छ?
हो कि बुझेँ। अनि अरू बेला पनि त्यत्तिकै कमेन्ट कुदाउनुहुन्छ क्या, अनि भए हो कि होइन भन्ने हुन्छ नि त। तपाईँ चारजनामा गेम खेलिरहेको छ, यता कमेन्ट कुदाइरहेको हुन्छ मलाई उ गराउनुको लागि क्या।
अनि माया चाहिँ अनि तपाईँलाई भ्युअर्सको भरोसा छैन, भरोसा कसको लाग्छ?
भरोसा त तपाईँको लाग्छ नि।
किन माया यस्तो?
हजुर?
किन यस्तो माया?
लाग्छ नि, किन नलाग्नु त?
किन यस्तो माया?
किन किन?
जबदेखि जबदेखि केटिएममा आँगनमा आयो त पागल मलाई भेट्दिनँ नाटक गर्छ।
तपाईँलाई लाग्छ कि लाग्दैन? आफू चाहिँ बुढी नछोड्न नसक्ने एक मिनट पनि।
त्यहीँ जब गोङ्गोको बस पार्कमा त्यही नजिकै अन्ताको होटलमा आएँ, त्यही पनि आइने अझ नाटक ठुली कुरा गर्छ उदयपुरतिर के के।
हो, ठुलो कुरा त तपाईँ गर्ने, भेट्न आउँछु लुकेर ढाँटेर आउँछु भनेको हो कि होइन?
अहिले कहिले भने म तिमीलाई?
अनि भनेको थिएँ।
इनबक्समा अहिलेसम्म इनबक्समा म तिमीलाई एसएमएस गरेको छु?
साथीहरू तपाईँहरूलाई थाहा छैन है। गरेको छु छैन मलाई नि थाहा छ।
नाटक नगर कि।
पानी माथिको ओभानो बन्नु खोज्ने मान्छेहरू है।
भन चियावाली कहिले आउँछ पोखरा?
तपाईँ कहिले बोलाउने?
छोराको न्वारनमा, छोराको बर्थडेमा।
ल ल हुन्छ।
रुचिको खबर के छ?
रुचिको खबर खोइ, रुचिको बाउलाई सोध्नु न।
यहाँ सबैले एउटा कुरो कुदाइरहनु अघिदेखि।
के भन्नुहुँदैछ?
चियावाला छाउ भयो भन्दै के हो, सत्य हो?
हो नि। साँच्चै हो।
लाज पनि लाग्दैन।
अघि नै लाइभ आएको थिएँ होइन रुबिनजी, म 7 बजे आएको थिएँ, 6 बजेदेखिको भएको। 6 बजे लाइभमा आउनु खोजेको, मलाई एकैचोटि छाउ भयो होइन। अनि त्यसपछि अनि पेट दुख्यो क्या, यस्तो पेट दुख्यो। अनि दबाई खाएको 6:30 बजीतिर जति खाएको दबाई है, कामै नगरेको त्यो दबाईले त यति रिस उठेको छैन आज त मलाई। अनि सुतेर रेस्ट गरेको, अनि 7 बजे आएको लाइभमा त मलाई त पेट दुखेर यति गाह्रो भएन। अनि फेरि
यार, भयो के भयो, घिन लाग्यो मलाई। नाच्ने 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 पर्ने भुलेर पनि नगर्नुहोस् भुइँमा चोला।
आज त्यति धेरै हुँदैन क्या, त्यस्तो सुने गरी नै। आज
लाज नभए छ्या। त्यस्ता कुरा पनि लाइभमा गर्छन् यार।
तपाईँ चाहिँ गर्नुहुने, मैले चाहिँ गर्नु नहुने।
हो। अनि कमसेकम यहाँ त्यत्रो गोङ्गो गएपछि त कसम भेट्न आउनु पर्छ नि, चावलले भेटेन मलाई लास्टै दुःख लाग्यो यार।
हो हो, भेट्न नआएको रे, आफू भेट्न नआउने अनि भन्ने।
चर्चित मोडल तथा नायिका ऋतु बस्नेत भेट्न आयो यार। चर्चित समाजसेवी शर्मिला वाइवादी पनि भेट्न आए। तिमी चाहिँ आउनु के?
अनि म कसरी आउनु ल भन्नु त, कसरी चाहिँ आउँथेँ म ल?
के कसरी?
न के अरे भेट्न आऊ भनेको हो होइन, अब के त आउन मिल्छ कि मिल्दैन भेट्नुलाई। अनि
कहिले कता हिम्मत जुटाएर इनबक्सतिर हाई त भन यार।
तपाईँको श्रीमतीले मलाई एक्लै देखेर पिटेको भए मेरो बुढासँग त किन मस्किन्छस् भनेर म गएको गएर गल्ती भएर। तपाईँ के गर्नुहुन्छ?
त्यति साह्रो श्रीमती मूर्ख पनि छैन यार, कस्तो मूर्ख ठानेको झ्याप।
मेरो सौता बनिन आउँथेस् भनेर अनि त्यस्तो हो भने।
सौता बन्ने?
तैँले मेरो बुढोलाई छोड्नै नसक्ने, तँलाई टिकटकमा त भयो भयो होइन भेट्न आउँछस् भनेर। अनि
तिमीलाई मैले लान पर्ने?
म जानु पर्यो नि, त्यही भएर नआएको।
चाहे पनि पाँचवटा केटी तिमी जस्तो बिहार देखिन्छु।
ल हेरौँला हेरौँला ल। कहिले गर्ने?
तिमी भन्दा राम्री केटी म लाइनमा लाइन्छु, के कुरा गर्छौ?
लु अहिले नि गर्नु यो काम, शुभ कार्यमा किन ढिला?
अहिले नै गर्छ के अरे, फेरि कोही कोही फेरि दुबईतिर गएछन्।
हो र?
तिमी भन्दा राम्रो केटी मैले भर्खर पाउँछु, मैले के सोचेको तिमीलाई?
ल नि त हेरौँला न, म पनि यही आँखाले, दुईटा आँखाले।
तिमीले चाहिँ हामी जस्तो केटा ह्यान्डसम केटा पाउनु नग्यो।
है, हो नि।
थाहा छ? च्यावल तिर्खाला पानी देऊ न यार।
अरू नि खानु।
अरू ए अरू खानु माछा?
पानीको साटो अरू नि खानु भनेको।
के?
चिया।
चिया छानेको सत्तु र हँसाउन कति जानेको। अब चाहिँ हेर्नुहोस्, मलाई एउटा म्युजिक भिडियो अफर आएको छ। म पोखरा आउँछु, एक काठमाडौँ आउँछु, आएपछि यसपालि त भेट्नुपर्छ।
कति यता गयो म्युजिक भिडियो, हिजो पनि एकजनाले म्युजिक भिडियोको अफर गरेर हैरान लाइभमै।
तपाईँलाई?
अनि होइन त हिजो।
छाउबा बेला कस्तो म्युजिक भिडियो
मोडल हो, मोडलले नि हो, ऊ आफैले बनाउने, ऊ आफै खेल्ने।
छाउबा बेलामा कस्तो म्युजिक भिडियो फेरि?
हिजो हौ, हिजो। आऊ भएको त अघि भर्खरै हिजोको कुरा।
महिनावारी भएपछि त आराम गर्नु नि यार। खुब म्युजिक भिडियो खुब पागल।
हो, हिजो आएको सबैलाई थाहा छ, यहाँ मेरो भ्युअर्सहरू सबैलाई थाहा छ, हो नि।
अनि मोडल चाहिँ को?
मेरो त अस्ति नै पनि आएको, कति आइरहन्छ।
केटा मान्छे मोडल चाहिँ को?
के नाम थियो, के नाम थियो, के नाम थियो, बिर्से। के बिसी हो?
Take BC.
Take BC, you are right, take BC.
एउटा कुरा सुन, च्यालजी, उहाँले पनि मलाई भन्नुभएको थियो।
गीत पनि ऊ सुनाउनु भएको।
सुन्न, केटिएममा उहाँले मलाई भन्नुभएको थियो, उहाँ चाहिँ एउटा राम्रो गायक हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि, सर एउटा तपाईँको लागि गीत बनाएको छु, एक्टिङ यति गर्ने भने हामीसँग मिलेर गरौँ भन्नुभएको थियो। अनि केटी चाहिँ म खोज्छु भने सुरुमा चाहिँ टिकटकमा अलिकति यसो अलिकति चलेको को छ भन्नुभयो, च्यावली कस्तो हुन्छ भन्नुभयो उहाँलाई, उहाँ आफै तपाईँको नाम मेन्सन गर्नुभयो। अनि ठिकै ठिकै हुन्छ भने मैले, के छ खेल्ने हो त?
उहाँले चाहिँ उहाँकै लागि कुरा गर्नुभएको थियो है, तपाईँको लागि चाहिँ कुरा गरे होइन।
ए?
म हो, मैले हो, गीत पनि म आफै गर्छु, डाइरेक्टरको नाम चाहिँ खोइ के भनिरहेको थिएँ, यस्तो यस्तो भनेर म म्युजिक भिडियो कति धेरै खेलेको छु, चलेको गीतहरू खेलेको छु भन्नुभयो।
हैट, मलाई फकार लास्टमा त आफूले मलाई फकार लास्टमा त आफू च्यावलतिर पटन लाग्छन् बुढाले यार।
तपाईँको कुरा चाहिँ निक्लेको थिएन है त्यहाँनिर। अँ, मलाई त्यस्तो लाग्यो।
त हुन्न यार।
भनेपछि तपाईँसँग अगाडि कुरा गरिसक्नु भएको थियो?
ल, म काठमाडौँ होटलमा, अन्ताको होटलमा आउँदाखेरि घर फर्किने भन्दा अगाडि एकपटक उहाँलाई एसएमएस गर्नुभएको थियो, सर यस्तो यस्तो म्युजिक भिडियो काठमाडौँ आउनु काठमाडौँ आउनु भएको रहेछ, यसपालि भेटौँ भनेको, यसपालि के सर भन्नु, म त सर भोलि बिहान फर्किने भनेको।
हिजोको कुरा हो यो त। हिजो पनि 10 बजेतिरको होला।
उहाँले चाहिँ यसो एउटा म्युजिक भिडियोसँग मिलेर काम गरौँ भने दुईवटा गीत पठाउनु उहाँले मलाई वाट्सएपमा। मलाई गीत पनि राम्रो पनि लाग्यो। अनि मैले
मलाई पनि गीत मन परेको थियो।
मैले परिवारलाई सल्लाह गर्छु भने उहाँले चाहिँ आफैले केटी चाहिँ को राख्ने होला यसो भन्नु उहाँलाई। अनि मैले चाहिँ अनि उहाँ आफैले अलिकति आफैले तपाईँको नाम मेन्सन गर्नुभएको, चाहिँ अहिले कस्तो हुन्छ भन्नुभयो। अनि मैले त्यो दिन फेरि श्रीमतीसँग झगडा परेको यत्राको, मैले फ्यामिलीसँग झगडा पर्छु भनेको, मैले फ्यामिलीसँग सल्लाह गरेपछि भनौँला भनेर मैले त्यतिकै छोडिदिएको। मैले उहाँलाई रोज्न रोज्न पुरा सानो चाहिँ ठुलै मान्छेलाई रोजेँ त नि यार।
हो, तपाईँ त यस्तो अफर आउँदा पनि नखेल्ने, तपाईँ त कति घमण्डी लेखेर हिजो कति कमेन्ट हो क्या।
होइन, यस्तो घमण्डी भन्दा पनि अब जोसँग कम्फर्टेबल हुन्छ उसँग खेलेको राम्रो।
होइन, उहाँ त गेस्टमा आएर बोलेको हो नि त, गेस्टमा बोलेको भएर त उहाँ र म त डाइरेक्ट बोलचाल भएको थियो नि त।
होइन, यस्तो कसैलाई घमण्डी भन्न मिलेन, अब उहाँलाई कम्फर्ट हुन्छ नि।
मलाई भनेको थियो, मेरै भ्युअर्सले भने हो कि।
होइन, जस्तो कि अब तपाईँलाई अब पल्सासँग सहज हुन्छ भने अब मसँग पनि
मैले भनेको एक्सप्लेन गरेको, म चाहिँ कि खेल्दिनँ, खेलेपछि एकैचोटि राम्रो गीत अनि राम्रो मोड के अरे मलाई चाहिँ पल्सासँग खेल्ने इच्छा छ, पहिले नै सुरुमै ऊ राम्रो बनाउने इच्छा छ भनेको। तर अनि यदि आएको छ भने भन्नु होला भनेर भनेको छु। हुन्छ, अहिले फेरि पल्साजी अहिले फिल्मकोमा बिजी हुनुहुन्छ अरे, उहाँहरूलाई पनि धेरै खेल्नु हुँदो रहेछ क्या उहाँलाई, उहाँसँग उहाँको डाइरेक्ट।
पल्साजीले अनि एउटै गीतमा 4-5 लाख अनि हायर गर्नुहुन्छ कहाँ, 4-5 लाख माग्नुहुन्छ नि।
अनि म मोडल खेल्ने हो नि त, अनि उहाँले त त्यो त प्रड्युसरले उहाँलाई दिने हो त, मैले थोरै दिने हो त।
अनि त्यही त के उहाँलाई हायर गर्न सक्नु पर्यो भने गाह्रो हुन्छ नि।
उहाँहरूले त पल्सासँग कतिवटा म्युजिक भिडियो बनाउनु भएको छ अरे त। अनि त्यो त मोडल त केटी त मलाई राख्नु भनेको त मैले त।
बुझेँ, आमामा।
म चाहिँ फ्रीमा खेल्छु बरु, पल्सासँग चाहिँ खेल्छु भनिदिएको क्या मैले चाहिँ।
होइन, उहाँ त महँगो, जो पायो त्यसले उहाँलाई हायर गर्न सक्दैन केटा हो, साँच्ची हो। उहाँ त महँगो हुन्छ, नेपालको टप मोडल हुन्छ पल्साजी।
अनि हो नि।
अनि दुई चार एक्टिङ, अलिकति एक्टिङ टिकटकमा अनि भाइरलमा भन्दैमा कहाँ ठुलै मोरल खोजेको त नि। च्यावालजी।
गर्दिनँ नभए।
के अरे?
बित्या छ, नभए गर्दिनँ।
होइन च्यावालले।
खेल्दिनँ।
यदि म भए खेल्नुहुन्थ्यो?
त्यही त, कि तपाईँ खेल्नुहुन्छ कि म तपाईँसँग खेल्छु कि पल्सासँग खेल्छु, नभए कि खेल्दै खेल्दिनँ।
मलाई चाहिँ ममा त्यस्तो तपाईँले के खास देख्नु भयो भने?
तपाईँ टिकटकको स्टार, उता म्युजिक भिडियोको स्टार।
यति कुरा चाहिँ मलाई चियावाले मलाई रेस्पेक्ट दिए, खुसी लाग्यो।
यस्तो हो नि त, म तपाईँसँग खेलेँ भने पनि हामी दुईजना भएर हिट बनाउन सक्छौँ गीतलाई, पल्सासँग भयो भने पनि गीत त्यसै हिट हुन सक्छ। मलाई जसरी पनि फाइदा हुनु पर्यो, मलाई एकैचोटि हाइलाइट हुनु पर्यो, नभए त म
आमामा, हाइलाइट।
मलाई जरुरी छैन खेल्नु। तर त्यो जे भयो नि पहिलो गाना हिट हुनु पर्यो क्या, जसरी हुन्छ। फिल्म, ए भगवान्, फिल्म त अनमोल केसीले पनि खेले त, म्युजिक भिडियो खेले।
ए बाबा, यो च्यावलसँग बोल्न सकिँदैन यार।
पल्सा त म्युजिक भिडियोबाटै त चलेको मान्छे हो अनि।
लाज पनि लजाउँछ यार चियावाला देखेर। डबल ट्याप पेला, के कमेन्ट हो यार। अनि एउटा कुरो, बद्री विष्टसँग खेल्नुहुन्थ्यो?
नचाहिने कुरा नगर्नु है।
किन? उहाँमा के कमी छ भन्नुहोस्?
जोडी सुहाउँदैन।
ममा कुन सुहाउँछ र तपाईँलाई?
यो औ, त्यो चाहिँ ठिक भन्नुभयो।
अरे।
राइट।
यस्तो के च्यावले, तपाईँलाई हाइलाइट हुन पर्यो भन्नुभयो, हाइलाइट हुनको लागि उता जानु कि पार्लरमा? च्यावलसँग ए बद्री विष्टसँग के कमी छ भन्नु त?
तपाईँ सोध्नु न एकचोटि।
तपाईँको दुइटाको जोडी बहुत राम्रो सुहाउँछ यार।
नचाहिने नचाहिने कुरा नगर्नु है धेरै।
किन?
अहिले ए हिजो म गेम खेलेको थिएँ, त्यहाँनिर लेखेँ होला कमेन्ट गएर।
मैले हिजो तपाईँ कोसँग गेम म देखिनँ मैले।
त्यहाँ लेखेँ होला कमेन्ट, त्यसो भए।
तपाईँको बद्री विष्टसँग दामी सुहाउँछ कि च्यावले?
थाहा छ सुहाउँछ कि सुहाउँदैन।
आँटिदिनुहोस् यार।
नचाहिने कुरा नगर्नु है।
आँटिदिनु के च्यावले, एक्टिङ गरेको बवाल, एक्टिङ त गर्ने हो, अरू के चाहियो भने त? तपाईँ
मलाई चाहिँ चक्लेटी फेस भएको, अनुहार भएको मान्छे सुहाउँछ कि।
मेरो कुन से चक्लेट छ र यार। अनि एउटा कुरो के, ल मानव कि तपाईँले मलाई भन्नुभयो तपाईँसँग खेल्छु भनेर, यदि कहिले काहीँ यसो हात समात्ने अनि हात समात्ने तर सिन हुँदाखेरि दिनु हात समात्दिनुहुन्छ?
हात रे, अचम्म कुरा सुन्नुपर्छ।
के त अनि?
हात मात्रै समाउनु पर्छ र त्यो म्युजिक भिडियोमा?
हात मात्रै मतलब नै।
बोक्ने सिन आउला, केही गर्ने सिन आउला, एउटा मात्रै के हात मात्रै छुने सिन आउँछ त?
केही गर्ने मतलब?
अँगालो मार्ने आउला, के के आउला होला नि त। अनि कथाले के जे पनि माग्न सक्छ नि त अनि गीत अनुसार।
किस गर्ने सिन आयो भने दिन्थ्यो गालामा, गालामा सरी नै। हजुर।
गाला हेऱ्यो भने पनि यो त लगाउनु बेर छैन है फेरि।
के?
मेरो त गाला हेरेर पनि यो सिन राख्नु पर्छ होला भन्छन् होला डाइरेक्टरले।
अलिक जमाना गाला चुप्पा खाँदा के ठुलो कुरो हो र, नराम्रो कुरो के हो र भने। भनेपछि च्यावाले चाहिँ अहिले बिरामी हुनुहुन्छ, छोरी मान्छेलाई भने बिरामी भयो। आफ्नो ख्याल कति दिनसम्म, 3 दिनसम्म हुन्छ है? सबैलाई हुन्छ, अचम्म मान्नुपर्ने कुरो के छ र?
त्यही त नि।
ख्याल गर्नुहोस्। अनि त्यो
विश्वमा भएको कुरा, सबैलाई हुने कुरा के लजाउनु।
प्राकृतिक हो। अनि त्यो पेट सेक्ने राख्नुभयो?
छैन, म त दबाई खान्छु।
किन?
अब यतिखेर त म त हस्पिटल पुगिसक्नुपर्छ दबाई खाएन भने त।
होइन।
दुईटा दबाई खाइसकेको छ अहिलेसम्म।
तपाईँ मान्छे हेर्दा मान्छे राम्रै लास्ट बिरामी रहेछ यार। होइन।
कहाँ दबाई नखाइकन कहाँ म यति बोल्न सक्थेँ र?
होइन, महिनावारी भएको मान्छे तपाईँ त्यस्तो खान्छ भने कमसेकम पेट सेक्ने होइन र?
कहाँ पेट सेकेर हुन्छ, भित्रभित्र त्यस्तो दुख्छ, सेकेर हुन्छ।
दुख्नु दुख्छन् कि तर
लाग्छ सेकेर कहीँ निको हुन्छ दुखेको कुरा?
त्यस्तो नै हुन्छ र।
चिसो लागेको हो र तातो लगाउनु, पेट दुखेको हो त।
होइन, भित्र तातोले कम गर्छ त भनेर।
अह हुँदैन त्यस्तो, त्यो हुँदैन, दबाई नखाइकन ठिक हुँदैन।
अनि कहिलेकाहीँ टिकटक कहिलेकाहीँ डाइरेक्टली ल बेडसिन गर्न पर्यो भन्ला त त्यस्तो पनि तोसिनै दिनुहुन्छ त्यसो भए।
ए भगवान्, कथाले मागेपछि दिनु पर्दैन?
कथाले मागेपछि दिने मान्छेले डाइरेक्टली मागे के देला झन्? म त त्यस्तो दिन्न है, त्यस्तो म अप्ठ्यारो लाग्छ त हो।
अँ, अनि त्यहाँनिर बुढाबुढीको सिन छ भने के गर्नुहुन्छ त्यहाँ?
यहाँ त डाइरेक्टरले पागल त्यहाँ गएर सुत भन्ला सिरकभित्रबाट त्यस्तो पनि दिन्छ नि त।
ए भगवान्, गीतको अनुसार कथाको अनुसार हुन्छ हर कुरा, बुझ्नुभयो?
सुन्नु एउटा कुरा, यहाँ धेरै मान्छे एउटा
कथाले के माग्छ, कथाले के मोडेको छ, त्यो के को विषयमा उठाएको छ, त्यो हुँदैन।
कथाले के मोडेको नै त्यति बेला तपाईँको।
अब प्रेग्नेन्ट हुनु छ भने एकैचोटि पेट देखाउँछ, त्योभन्दा अगाडिको प्रोसेस देखाउँदैन।
अरे
अनि हो त्यही भएर बिहे देखाउला, त्यसपछि अर्को देखाउला, त्यसपछि अर्को देखाउला।
यहाँ एउटा सुन्न, एउटा कमेन्ट एकदम कुदिरहेको छ क्या। रविन दाई सागरलाई हिजो के देखाएको भनेर चियावाला सोध्नु अरे, के देखाएको?
सागरलाई के देखाए, अनुहार देखायो नि, अरू के देखाउँछ?
को सागर हो?
एउटा छ साथी।
होइन, के देखाएको हुन्छ नि, के देखाएको र?
अरू के देखाउँछ हौ, होइन के लेखाएको छ त्यहाँ त्यस्तो?
अनि दर्शकले साह्रै कुदाउनु भएको त्यही भएर के रहेछ भनेर
त्यस्तो केही होइन।
भन्न।
होइन हौ, रक्सी खाइरहेको थियो कि सागर हिजो, ऊ गरेको झगडा पऱ्यो मेरो त।
अब के के देखा भन्छ छोरी मान्छेको नराम्रो कुरा। हजुर।
भन्छ भन्छ आफै हिजो क्या के के भन्यो भन्यो, के के भन्यो भन्यो, अनितालाई त्यस्तै मलाई त्यस्तै।
त्यस्तो भन्नु, त्यस्तो नबोल्नु नि त नि।
आज त बोलिनँ मैले।
ए छाउ छोप्न दुनियाँ किन्न मेडिकलतिर पस्छौ, छाउ छोप्न दुनियाँ किन्न मेडिकलतिर फस्छौ फस्छौ, पोखरेल छिटोसँग कहिलेसम्म मनमा मायामा फस्छौ? फर्काऊ।
आउँदैन हौ त्यस्तो त, कसम आउँदैन मलाई। आए त त्यसरी म भन्थेँ।
तपाईँ काठमाडौँ, म काठमाडौँ आउँ, तपाईँ पोखरा आउने भन्नु त।
अनि अब तपाईँ काठमाडौँ आउनु, म पोखरा आइहाल्छु नि।
तपाईँ चिया छोड्न नमान्ने, मैले बुढी छोड्न नमान्ने, कहाँ भेट है?
त्यही त नि, तर म त छोड्न सक्छु, तपाईँ पनि सक्नुहुन्न त।
यदि आइहाल्यो भने के गर्छ?
के आइहाल्यो भने?
काठमाडौँ असनतिर आइहाल्यो भने के गर्छु?
लु त देखाउनु त, एक दिन चिया छोडिदिन्छु ल, एक दिन।
हँ? मलाई टाइम निकालेर भेट्न सक्नुहुन्छ?
अँ ल, एक दिन चाहिँ बेच्दिनँ ल।
हँ?
एक दिन चिया बेच्नै छोडिदिन्छु भनेको क्या, एक दिनको लागि भनेको।
तपाईँले एक दिन चिया बेच्नु जानु भने कति पैसा घाट लाग्छ?
लाग्छ नि 2-3 हजार।
टिकटक लाइभमा ट्याप ट्याप गर भने पैसा आउँछ, उहाँ गली गलीमा हिँड्नु पर्ने है। कसै
सरी ल, म चिया बेचेर राम्रै पैसा कमाउँछु।
होइन, अब होइन कि अस्ति सुन्न, होइन कि अस्ति तपाईँले 10,000 भन्नुभयो भने त्यही भएर 2,000 भन्दा अचम्म लाग्यो, त्यही भएर क्या।
टिकटकबाट चाहिँ कुन चाहिँ युनिभर्स कुदेर यत्तिकै आएको छ र? कहिलेकाहीँ त त्यो चिया बेचेको पैसा पनि आउँदैन त्यति पनि। ए हो, त्यो दिन त ऊ भएको थियो नि त तपाईँको त्यो घरमा, त्यो घरको ढलन थियो क्या त्यहाँ पर यी नजिकै।
देख्नुभयो, मसँग लाइभमा मसँग लाइभमा गेम खेल्दा मेरो अनुहार देखेपछि तपाईँलाई कति लकी लाग्छ?
एकैछिन। होइन, त्यो घरको त ढलन थियो, अनि त्यो बेसरी जाडो महिना, त्यतिखेर जाडो पनि थियो अनि ढलन पनि थियो क्या त्यही दिन चाहिँ। अनि मान्छे धेरै हुन्छ नि त यहाँ त काठमाडौँमा त घर बनाउँदाखेरि, त्यही ढलनको लागि त्यो चिया दुनोट बेच्न पर्यो नि त दुई तिनचोटि त्यो खाजा खाए, त्यही चियाहरू खाइरहँदाखेरि चाहिँ त्यति भएको हो के। अनि डुलेर हिँड्यो नि त म त, कहाँ मेरो पसल छ त अनि।
एउटा टिकटक आज म जेसालाई चिन्छौ, चिन्नुहुन्छ? आज म जेसा बहिनीलाई भेटेँ म।
टिकटक आएको थियो, मैले हेरेको।
हो, भाइरल भएछ यार, दिमाग खराब, 4 घन्टामा 9 लाख भ्यू आइसकेको छ उसको।
हेर्नु सक्नु है।
हेरिसकेको, तपाईँ डान्स गरेको दुईटा भिडियो हालेको छु।
ह्यान्डसम छु नि है?
हो।
त्यसै चियावाली पछि लाग्यो त नि।
अँ, त्यहाँ पनि फिल्टर लगाएर रहेछ।
नाटक।
फोटोमा।
ए ए। जेसा पनि तर लास्ट डल्लो छ यार। मान्छे राम्रो, मान्छे राम्रो छ फेरि। ए, जेसाको श्रीमान।
ए।
ए, यो के हो फेरि? यो के हो?
ओइ, के हो?
केटा, यो के हो? ए, होटलवाली।
फिलिम। अँ।
होटलवाली। यो के हो यार? यो को हो यो?
आमा, लो, म चाहिँ कुन हो? म त देखिनँ त।
यो त म
चिनिनँ है, म त यो एआईले पनि अलिकति फेसलाई उ गरिदियो क्या।
खै के हो, के हो झोला?
अलिक बनाएपछि त राम्रो बनाउनु नि हौ।
तिम्रो अनुहारमा
आफूभन्दा नराम्रो बनायो भने त रिस उठ्छ है।
चियावालीलाई चियावालीलाई पड्काउने भयो, के बोल्छ केटा?
फोटो पनि।
छ्या, त्यस्तो नबोल यार, छ्या। अन्त म उहाँलाई परिवारमा
आमा, कति।
म फ्यामिलीसँगै भेट्ने भनेको छु कि साथीहरू यार, त्यस्तो नभन यार। म गएँ भने होटलवालेसँग स्कुटीमा सर जान्छु है। चियावाली, तपाईँको पसलतिर आउँछु म, तपाईँको पसलतिर आउँछु। तपाईँ किटली बेचेर हिँडे जस्तो गर्नुहोस्, म टक्क डुनट बेचे जस्तो गर्छु होइन।
मैले त्यही सोचेको थिएँ, तपाईँ आउनुहुन्छ असनको ट्याक्क चोकमा, मन्दिर पनि त्यही छ टक्क होइन क्या भनेको, यसो देखाउँदाखेरि राम्रो सिन आउँछ त्यहाँबाट के।
ए अँ।
म पनि त कतिवटा भिडियो बनाउँछु। अनि त्यसपछि सबैजनाले खानु होला भनेर कस्तो राम्रो भिडियो बनाइन्छ भनेको।
लास्टमा आफ्नै प्रमोसन गर्न खोज्दै चाहिँ।
अनि मेरो चाहिँ व्यवसाय होइन। अनि म त चियाको कितली देखाएर पुरा चिया हाल्दै गरेको खिचेर म भाइलाई पनि ल्याउँथेँ टक्क मेरो आइफोनबाट टक्क खिचेर पुरा हालौँला भनेर कत्रो प्लान थियो।
तपाईँको भाइ आउनुहुन्छ भिडियो गर्न?
अनि मेरो भाइले त बनाइदिन्छ नि भिडियोहरू, कस्तो मजाले खिच्छ।
ठिक छ, ठिक छ।
कस्तो राम्रो भिडियो बनाएर टक्कसँगले हालौँला, अनि त्यसपछि मेरो पनि मिलियनका मिलियन भ्युज जाला भनेको।
त्यति साह्रो मिलियन त के जाला र?
भोलिदेखि। 1 मिलियन 2 मिलियन जान्छ एक्लैको त, अनि तपाईँ भएपछि 2-3 मिलियन जाँदैन त, 3-4 मिलियन?
त्यस्तो मसँग के जादु छ र हौ?
छ नि त। अनि अघि अहिले आफै भनेको नि जेसासँग यति गयो भनेर, मेरो पनि जान्थ्यो नि तपाईँ र मेरो भएको भए त कम्ती नि 4-5 मिलियन चाहिँ जान्थ्यो।
ए, ऊ त अलिक एकदमै खतरा कन्टेन्ट क्रिएटर नि त बहिनी त यार।
ए, जान्थ्यो क्या, तपाईँको र मेरो भएको भए जान्थ्यो।
खै अब त्यो जान त जान थाहा भएन, तर म चाहिँ जानु पर्ला जस्तो लाग्यो।
अनि
हँ?
जान्थ्यो क्या, एकदम राम्रो जान्थ्यो क्या भ्युज, कमेन्ट उत्तिकै आउँथ्यो, जान्थ्यो पनि।
अनि कुन गीतमा बन्नु सोच्नु भएको?
राम्रो गीतमा, लभ स्टोरी गानामा।
नाम त होला नि त नि।
कहिले तिम्रो चौबन्दीमा अल्झे भन्ने गीतमा गाउँथ्यो।
यस्तो। अरे अरे अरे, गाउ त फेरि फेरि।
त्यस्तो गाना पो सुट गर्छ त।
फेरि फेरि गाउन, फेरि गाउन, फेरि गाउन।
नदेखे चाहिँ बाटो गरी पर पुगे फर्के, टक्कमा कुर्ता सुरुवाल लाउँथेँ नि टक्क, त्यसरी बनाउनु कम राम्रो हुन्छ।
अरे अनि जालीवाला पर पुगी फर्की हेर्दा च्यावालीसँग आँखा जुझ्दै मुटुभित्र राको बल्दा हेरिरहँ जस्तो लाग्छ, खोजिरहँ जस्तो लाग्छ, असनको चिया पसलतिर बसाइ सरु जस्तो लाग्छ, कहिले तिम्रो अलैँचीको चियामा अल्झे, कहिले तिम्रो लिपस्टिकतिरै अल्झे, लोभ्याउने पासो थाप्यौ च्यावालीले, ए कहिले यताको दानातिर अल्झे। तपाईँलाई के भन्नु, यताको दाना के भन्नु, के भन्नु?
जत्राको त्यत्रै छ भने अझै बढिरहेको छ दाना।
हाइड्रोसिल भयो क्या? अनि डक्टरले अपरेसन गर्नुपर्छ भन्यो कि दबाई दियो?
आइतबार जानु बाँकी छ, भोलि बिहान।
भोलि गएर कुनै सल्लाह दिन्छ कि अथवा सिधै अपरेसन गर्नुपर्छ भन्यो?
खोइ, अब यो डल्लो यति ठिक भएन भने त काटेर फाल्नुपर्छ भन्नुभएको छ।
ए मेरा बा, उता काट्ने हामीलाई दुख्ने यार। ठिक छ, च्यावाले खुसीलाई नाइस टु मिट you.
अनि आज तपाईँको पनिसमेन्ट गेम नखेल्ने?
हेर्नु न, मेरो आइडी गएर तपाईँ थाहा भएन?
थाहा थियो त, अनि अब आए पनि त नि।
होइन, त्यस्तो अब ढिलो एकचोटि आइडी गरिसकेको मलाई मुडै हुन्न। हजारौँ 8000 मान्छेले हेरिरहेको हुन्छन्, सानोतिनो भ्युवर्समा गेम खेल्नै मन लाग्दैन। म के ढाँट्ने तपाईँलाई? मेरोमा लगभग 7000 मान्छे नआएसम्म मलाई जोसै चल्दैन, मलाई जाँगरै आउन्न कि। 7000 मान्छे कटेपछि 8000 पुग्न लागेपछि यस्तो धेरै जोस कहाँ आउँछ। अब 3000 मान्छे हुनुहुन्छ, अब पनिसमेन्ट गेम के खेल्नु यति बेला? लगभग आधा घन्टा एक घन्टासम्म त म त्यहीँ आइडी गएरै अल्झेँ। अनि अहिले अपेल गरेँ खोलेँ, त्यति खासै नराम्रो तरिकाले पनि उ गएको होइन। तर नाच्दाखेरि आजकल अलिकति त्यो के के हल्लिन्छ कि है। नै।
अनि कस्तो त, अनि केटा मान्छेको हल्लिन्छ भन्ने थाहा छ त टिकटकलाई पनि।
कि?
जानुपर्ने अचम्म।
के रे?
कस्तो छ नि, हल्लिँदैन भने अचम्म नाच्दाखेरि।
हट पागल।
टिकटकलाई त कि नाच्नै नदिनु, नाच्नु हुँदैन भन्न पर्यो।
त तपाईँ
भगवान् कसले भने हल्लिँदैन भनेर? हामी पनि त केटी मान्छे हो, थाहा हुँदैन हल्लिन्छ कि हल्लिँदैन भनेर। नहल्लिकन त कसरी नाच्नु?
यो के हो यो? यो के हो यो? के हो यो? के हो यो? यो के हो यो?